सुत्नुभन्दा अगाडि हतार हतार एउटा भिडियो लिएर आएको छ साथीहरू। स्वागत छ तपाईँहरू सबैलाई सुशीला युट्युब च्यानलमा र सबैजनालाई धेरै माया। अनि त्यस पछाडि म चाहिँ तपाईँहरूलाई एउटा के कुरा चाहिँ मैले जानेको कुरा भनौँ न, जस्तै बच्चा जन्मिसकेपछि छैटौँ दिन चाहिँ किन मनाउँछन् भन्ने विषयमा चाहिँ मैले बुझेको कुराहरू तपाईँको सामु लिएर आइरहेको छु होइन। र छठीमाईलाई चाहिँ के भन्छन् भनेपछि बच्चाको भगवान पनि भनेर मान्ने गरिन्छ होइन। र यो चाहिँ छैटौँ दिनमै चाहिँ किन पूजाआजा गरिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ बच्चाको दीर्घायु र स्वास्थ्यको लागि राम्रो होस् भनेर प्रार्थना गरिन्छ त्यो दिन चाहिँ। र अर्को कुरा आमा र बच्चाको स्वास्थ्य स्थिर हुँदै जाओस् भनेर पनि त्यसको लागि पनि छैटीको पूजा गरिन्छ होइन। अनि अर्को चाहिँ के भन्छ भने घर शुद्ध बनाउनको लागि, सकारात्मक ऊर्जा स्थापना गर्नको लागि पनि छैटीको पूजा गरिन्छ। र यो छैटी चाहिँ खासमा अर्को कुरा भन्नाले चाहिँ पारिवारिक जमघट, आफ्ना आफन्तहरू चिन्ने टाइम अनि भेट्ने टाइम, अनि त्यस पछाडि अनि यो टाइममा चाहिँ के अरे आफन्तहरू आएर बच्चालाई चाहिँ welcome भनौँ न, स्वागत गरेर अनि त्यस पछाडि उसलाई चाहिँ केही गिफ्टहरू दिने पनि चलन छ होइन। त्यसले गर्दाखेरि चाहिँ छैटौँ दिन चाहिँ एउटा कल्चरको हिसाबमा अथवा भनौँ न कल्चरको हिसाबमा नै बढी मनाउने चलन छ। र छैटी चाहिँ प्रायले गर्नुहोला, मलाई पनि खुसी लागेको थियो मेरो नानीको गर्दा पनि। त्यही हो साथीहरू, छैटी चाहिँ किन मनाइन्छ भनेपछि चाहिँ छैटौँ भनेको के हो, छैटौँ दिनमा चाहिँ हामीले शिव, पार्वती, गणेशहरू होइन, दुर्गा, लक्ष्मी, सरस्वतीहरू बाहेकै छुट्टै भगवान् छैटी देवीलाई चाहिँ, छैटी माईलाई, छठी माईलाई चाहिँ पूजा गर्छौँ, जुन भगवान् चाहिँ बच्चाको गड हुनुहुन्छ है।
धुप खै त धुप?
कहाँ राख्नु
धुप उतै छ दाइ।
धुप पनि बाल्नु र त्यहाँ नबाल्नु होला धुप।
धुप त नबाले हुन्छ, बहिनीलाई नि।
म यही भिडियो रेकर्ड हेर्नु पर्ला नभए पछि।
यहाँ
यहाँ चाहिँ अब हाम्रो यो को यसरी सबै खेलाउनु नि यसरी राख्नुपर्ने छैन।
युट्युबमा हाल्ने होइन।
यो चाहिँ अलि म मिलाउँछु है, यो चाहिँ नमिलाएको कुरा भाताङ भुतुङ छ। यो चाहिँ नानीको नयाँ नयाँ लुगाहरू यिनीहरू,
होइन, केही छैन, केही छैन। यहाँ अब डेकोरेसन भइरहेको छ यसरी यहीँ। अनि यहाँ टोपी पनि छ यहीँ।
यो त क्रिम पनि छ भन्नुहुन्छ।
कोक्रो चाहिँ यसो है अचम्म के
नयाँ कि बनाउन आउनु त्यो क्यान्सल गरेर दाइले।
कस्तो
ए आयो है। पेन राख्ने हो क्या?
पेन छ त हो।
यो बत्ती
कस्तो आउँदो रहेछ बत्ती हेर न,
अँध्यारो आइज। ल ल ल, भिडियो खिच्नु, ल बत्ती
दिदीले छैटी गर्नुहुन्छ। अलि निहुरिनु न बुढो, मेरो भिडियो खिच्थ्यो है।
हजुर गर्ने हो।
के भन्नुभयो तपाईँले?
छैटी
थाल छौँ न थाल। भर्खरको बच्चा चाहिँ डर लागिहाल्छ नि। केटी मान्छेले थाहा हुन्छ कि यस्तो धेरै कुराहरू। भयो, यहाँ तिनचोटि गर्ने हो।
सानोले भनेको
कङ्ग्रेचुलेसन है भाउजू। दाई भाउजू मात्रै भन्यो भने त दाई नै भन्नु पऱ्यो नि।
दाइलाई चाहिँ किन हेर्ला त ज्वाइँ साहब?
ए मेटा स्टार्ट रेकर्डिङ।
किन ब्लर आइछ भिडियो? बुढो अहिले पछि खिच्नु फोटो।
छिटो एउटा फोटो खिच्नु।